असल मान्छे हुने है। ल मम्मीले पनि छोराछोरीहरूलाई राम्रो शिक्षा दीक्षा संस्कार दिनु, सधैँ खुसी हुनु है, सुखी हुनु, स्वस्थ रहनु। ए ल यो होइन हिमाल, मिस्टर हिमाल, ए ल दिनुहोस् ल उता उता फोटो। अरू म्याडमहरूलाई टिका लाउनु बोलाउनु।
खै एकैछिन।
खै तपाईँको टिका भएन नि त।
म्याडमहरू जानु, टिका लाउनु जानु।
स्वस्थ सुखी देख्न पाइयोस्। सबैलाई हार्दिक नमस्कार। आज सरस्वती मातालाई सम्झिने दिन, सरस्वती माताको पूजा आराधनासँगै यहाँहरूले यो प्रत्यक्ष प्रसारण यो टेलिभिजन मार्फत, देवचुलि टेलिभिजन मार्फत सबै अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, समग्र सबै जनताहरूप्रति म हार्दिक अभिवादन गर्न चाहन्छु। आज नवलपुर माध्यमिक विद्यालयले यस मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 7 मा 23औँ वसन्त पुरा गरेर आज फेरि सरस्वती पूजा मार्फत आफ्ना साना नानी बाबुहरूलाई, यस क्षेत्रका नानी बाबुहरूलाई अक्षर आरम्भ गराउने दिनको रूपमा हामी सदा झैँ 23औँ वर्ष फेरि बालबालिकाहरूको नयाँ भर्ना कार्यक्रम सुरुवात गरिरहेका छौँ। आज पनि अत्यन्तै उत्साहजनक ढङ्गबाट यो विद्यालयमा बालबालिकाहरूलाई अक्षर आरम्भ गराउन, यो विद्यालयमा शिक्षा दीक्षा दिनको निमित्त अभिभावकज्यूहरूले बालबालिकाहरू ल्याइरहनु भएको छ र आज भव्य ढङ्गले, अत्यन्तै सभ्य ढङ्गले आज सरस्वती पूजा आराधना भइरहेको छ। बालबालिकाहरूले एक खालको मेडिटेसन गरिरहनु भएको छ, शान्तिको कामना गर्नुभएको छ, पोजिटिभ थिङ्किङको कामना गर्नुभएको छ र बच्चाहरू सरस्वती पूजा गरेर आफूलाई शिक्षित हुने, दीक्षित हुने बाटोतर्फ, गन्तव्यतर्फ जाने प्रेरणा मिलोस् भनेर कामना गरिरहनु भएको छ। र समग्र सम्पूर्ण विद्यार्थी भाइ बहिनी अभिभावकहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। आज यो विद्यालय 23 वर्ष पार गरिरहँदा सिकाइ क्रियाकलापलाई हामी हाम्रा थुप्रै अनुभवहरूलाई सङ्गालो बनाएर आजको युग अनुसार, अभिभावकको चाहना अनुसार, युगले खोजेको जनशक्ति उत्पादन गर्ने सवालमा हामी बालबालिकाहरूलाई कसरी शिक्षा दीक्षा दिन सक्छौँ, कसरी बाल मैत्रीपूर्ण वातावरण सिर्जना गर्न सक्छौँ, कसरी बच्चा बालबालिकाहरूसँग भएका फरक खालका प्रतिभाहरूलाई हामी कसरी पहिचान गर्ने र तिनीहरूलाई कसरी प्रस्फुटन गराउने र एउटा सुयोग्य नागरिक हामी कसरी उत्पादन गर्न सक्छौँ भन्ने विषयलाई मूल मन्त्र बनाएर नवलपुर माध्यमिक विद्यालयले शैक्षणिक गतिविधिलाई एउटा क्वालिटी एजुकेसन भनेर मान्छेहरूले सरसर्ती बाह्य क्षेत्रबाट हेर्दा सर्टिफिकेट हेर्ने, मार्कसिटहरू हेर्ने र नम्बर हेर्ने जुन आधार छ, हामी त्यो आधारबाट धेरै अगाडि बढिसकेका छौँ। त्यो आधार मात्रै गुणस्तरीय शिक्षा हुन सक्दैन। बालबालिकाहरूको समग्र जीवन त्यति बेला मात्रै गुणस्तरीय शिक्षा हुन सक्छ जति बेला उसले अध्ययन गरेको विषयवस्तुबाट उसले ज्ञान प्राप्त गर्छ, ऊ शिक्षित हुन्छ, ऊ दीक्षित हुन्छ, उसले मर्यादा सम्झन्छ, एउटा संस्कार, व्यवहार, सामाजिकरण, राष्ट्रीयता, एउटा कुशल, एउटा सुयोग्य नागरिक उत्पादन गर्न सक्यौँ भने मात्रै यी सबै विषयवस्तुहरू समेटिएको शिक्षा नै गुणस्तरीय शिक्षा हो। त्यसो भएको हुनाले किताबी ज्ञानलाई मात्रै हामीले आधार नबनाइकन समग्र एउटा चाहिँ बालबालिकाहरूको सबै पक्षहरूलाई समेटेर दिने शिक्षाको निमित्त एउटा नयाँ ढङ्गबाट नर्सरी कक्षादेखि नै हामीले माथिल्ला क्लासहरूमा समेत बालबालिकाहरूलाई एउटा विद्यालयको एउटा छुट्टै करिकुलम वर्षभरि बच्चाहरूलाई हामीले दिने शिक्षा सिकाउने तरिकाहरू विभिन्न खालका चाहिँ मेथडहरू मार्फत बच्चाहरूलाई मोटिभेसन गर्ने, बच्चाहरूलाई काउन्सिलिङ गर्ने, बच्चाहरूलाई बालबालिकाहरूलाई तपाईँको चाहिँ जीवन सिकाउने, जीवन विज्ञानको बारेमा, भोलि सामाजिक जीवनको बारेमा सिकाउने कुरालाई हामीले धेरै प्रायोरिटी, प्राथमिकतामा दिएर हामी अगाडि बढिरहेका छौँ। समग्रमा हाम्रो शिक्षकहरू, हाम्रा अभिभावकहरू, हाम्रो व्यवस्थापन सबै टिम नै यो विद्यालय हाताभित्र हाम्रा बालबालिकाहरूलाई र यहाँका अभिभावकहरूलाई फरक ढङ्गको सोचका साथ एउटा उद्देश्य बोकेर अभिभावकज्यूहरू पनि एउटा बच्चा जन्मिसकेपछि त्यो बच्चालाई कस्तो बनाउन चाहनुहुन्छ त्यसको उद्देश्य निर्माण गर्नुहोस् र त्यो उद्देश्य प्राप्त गर्नको निमित्त र यहाँहरूले खेल्नुपर्ने भूमिकाको बारेमा, अभिभावकहरूले खेल्नुपर्ने भूमिकाको बारेमा पनि हामीले उहाँहरूलाई सपोर्ट गर्दै, उहाँहरूलाई अनुरोध गर्दै र विद्यालय, अभिभावक र समग्रमा सबै टिम मिलेर एउटा सुयोग्य नागरिक उत्पादन गर्न नवलपुर माध्यमिक विद्यालयले विद्यार्थीको चौतर्फी विकास गर्ने कुरामा उसको कला, संस्कृति, उसका चाहिँ हरेक क्षेत्रका ज्ञानहरूलाई उजागर गर्ने काममा नवलपुर माध्यमिक विद्यालयले एउटा सफलता हासिल गरेको छ भन्ने कुरामा हामीलाई विश्वास छ। हामीले यो क्षेत्रमा बालबालिकाहरूलाई यो विद्यालय हाताभित्र जुन खालको शिक्षा दिइरहेका छौँ, यहाँ प्राप्त गरेका ज्ञानहरूलाई हामीले बाँडिरहेका छौँ। हामीले धेरै अभिभावकहरूको बिचमा यहाँको समाजको अगाडि यहाँको हरेक क्षेत्रका नागरिकहरूलाई के हो त नवलपुर माध्यमिक विद्यालय, नवलपुर माध्यमिक विद्यालयभित्र एउटा फरक पहिचान बनाउने खालको के गतिविधिहरू छन् भन्ने विषय हामीले हाम्रा थुप्रै कार्यक्रमहरू मार्फत हाम्रा बालबालिकाहरूले जिल्लादेखि लिएर हरेक क्षेत्रमा गरेका प्रतिस्पर्धाहरू मार्फत र हाम्रो विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरूको रिजल्ट मार्फत र त्यति मात्रै होइन, हाम्रो यो क्षेत्र, हाम्रो यो विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू यो मुलुकको उच्च ओहदामा पुग्न सफल भएका छन्, डाक्टर इन्जिनियरहरू बनेका छन्। छात्रवृत्ति कोटामा तपाईँको स्वदेश तथा विदेशमा यस विद्यालयका विद्यार्थीहरू चाहिँ अध्ययन गर्न सफल भएका छन्। आज हामीलाई गर्व लागिरहेको छ हाम्रो बालबालिकाहरू, हाम्रा विद्यार्थी भाइ बहिनीहरू सहरका ठुला स्कुलहरू, कलेजहरूमा गएर एउटा नवलपुर माध्यमिक विद्यालय भनेर जुन खालको सम्मान प्राप्त गरिरहनु भएको छ र नवलपुर माध्यमिक विद्यालयको विद्यार्थी भनेर सम्मान प्राप्त गरिरहनु भएको छ। त्यति मात्रै होइन, ती विद्यार्थीहरूले यहाँ विद्यालय हाताभित्र फर्केर आउँदाखेरि साँच्चै हामी नवलपुरको विद्यार्थी हुनुमा हामीलाई गर्व छ सर भनेर जुन खालको चाहिँ हामीलाई एउटा हौसला दिनुहुन्छ, त्यो हाम्रो लागि जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा रह्यो। र अभिभावकहरूले जुन एउटा सन्तुष्टि प्राप्त गर्नुभयो र हाम्रा बालबालिकाहरू यो क्षेत्र, यो चोरमाराको एउटा सुन्दर एउटा नगरी, एउटा ग्रामीण क्षेत्र, ग्रामीण बस्तीमा उत्पादन भएका बालबालिकाहरूले नवलपुर माध्यमिक विद्यालय एउटा विद्यालय हो त्यो जहाँ शैक्षणिक गतिविधिलाई साँच्चै बालबालिकाहरूको सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउनको निमित्त कोसे ढुङ्गा साबित भएको छ यो क्षेत्रको हिसाबले। र आजका अन्य प्रतिस्पर्धी विद्यालयहरूको बिचमा एउटा नवलपुर माध्यमिक विद्यालय एउटा फरक पहिचान बनाउन जिल्ला स्तरमा भन्नुहोस्, राष्ट्रिय स्तरमा यसले एउटा चाहिँ पहिचान बनाउन सफल भएको छ भनेर विद्यार्थीहरूले अनुभूति गर्दा र हाम्रो अभिभावकज्यूहरूले पनि अनुभूति गर्दा हामीलाई अत्यन्त खुसी लागिरहेको छ। र यही खुसी, यही प्रेरणा र यही सद्भावले हामीलाई अझ धेरै यो विद्यालयभित्र चाहिँ तपाईँको चाहिँ युग अनुसार समय सापेक्ष हामी स्वदेश तथा विदेशमा तपाईँको चाहिँ उत्पादन भएका, सृजना भएका चाहिँ विधिहरूलाई, मेथडहरूलाई, बालबालिकाहरूका सिकाइ क्रियाकलापहरूलाई, यी कुराहरूलाई भित्र्याउँदै हामी आगामी दिनमा पनि यो विद्यालय अहिलेसम्म हालसम्म जसरी एउटा लिडिङ स्कुलको रूपमा यो क्षेत्रमा तपाईँको चाहे सामुदायिक विद्यालय होस्, चाहे निजी विद्यालय, प्राइभेट स्कुलहरू हुन्, सबैले नवलपुरले गरेका कार्यक्रमहरू, नवलपुरले गरेका विधिहरू, नवलपुरले आर्जन गरेको सिस्टमहरूलाई पक्ष्याउने काम गरिरहनु भएको छ। त्यसले पनि के प्रमाणित गरेको छ भने यो क्षेत्रकै तपाईँको चाहिँ नवलपुर माध्यमिक विद्यालय लिडिङ स्कुल थियो र फेरि पनि लिडिङ स्कुल भइरहने, नेतृत्वदायी स्कुल भइरहने कुरामा नवलपुर माध्यमिक विद्यालयले फेरि आगामी यो गेटभित्र फर्केर हेर्नुहोस्, बालबालिकाहरूको शिक्षा दीक्षालाई तपाईँको चाहिँ प्रभावकारी बनाउनलाई एउटा भौतिक पूर्वाधार महत्त्वपूर्ण कुरा हो। भौतिक पूर्वाधारको हिसाबले हेर्नुभयो भने नर्सरी क्लासदेखि कक्षा 10 सम्मका कक्षा कोठाहरू यहाँका अभिभावकहरू, यहाँको चाहिँ विद्यार्थीहरूले देख्नुभएको छ। उहाँहरू अत्यन्तै राम्रो वेल फर्निस कक्षा कोठामा का साथ यहाँका चाहिँ तपाईँको अडियो भिडियो तपाईँको चाहिँ डिजिटल सिस्टममा विद्यार्थीहरूलाई हामी पढाउने काम गरिरहेका छौँ। हामीसँग मोटिभेसन हल छ, हामीसँग राम्रो लाइब्रेरी, एकदम व्यवस्थित खालको चाहिँ लाइब्रेरीहरू छ, कम्प्युटर ल्याबहरू चाहिँ छ र व्यवस्थापनको पाटोको हिसाबले हेर्दाखेरि बालबालिकाहरूलाई सिक्ने शैक्षिक मेटेरियलको हिसाबले हेर्नुहोस्, हामी धेरै ठुलो लगानी विद्यार्थीहरूको हितको निमित्त हामीले लगानी गरेका छौँ। हामीले धेरै ठाउँहरूमा कार्यक्रमहरूमा पनि ती कुराहरू हामी प्रदर्शन गर्ने पनि गरिरहेका छौँ र आगामी दिनमा पनि हामी शैक्षिक क्रियाकलापलाई अझै प्रभावकारी बनाउन धेरै कुराहरूमा विद्यालयले प्रायोरिटी दिएर अगाडि बढ्नेछ।